छ। जेनजीले चाहे अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको इलेक्सनमा अब हामी जानुपर्छ। यो संविधानलाई पूर्ण बनाउनुपर्छ। मेरो पहिलो यो भनाइ छ, सरकारले सुन्नुपर्छ। त्यसै गरी तपाईँ हाम्रा प्रिय पात्र कुलमान घिसिङ होइन मन्त्री हुनुहुन्छ, यही आज यातायात व्यवस्था कार्यालयमा पनि छौँ, उहाँ मन्त्री हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र हामीले के भनेका छौँ भने हामीले त्यो दिन पनि भनेका थियौँ, यो देश हाम्रो हो, अब आगजनी र तोडफोड बेलुका नगरौँ र हामीले उठेर यो संरचनाहरू बनाउनु छ भनेका थियौँ क्या। त्यसकारण हामी आजैदेखि श्रम अभियानमा चाहिँ जोडिन खोजिरहेका छौँ। हामीले श्रम गरेर, मेहनत गरेर, दुःख गरेर, पसिना बगाएर, हातमा ठेला उठाएर संरचनाहरू पुनर्निर्माण गर्नु छ, पुराना राजनीतिक दलको सम्पत्ति जफत गर्नु छ र त्यो सम्पत्ति जफत गरेर त्यही चाहिँ सार्वजनिक लिलामी गरेर बेचेर यी संरचनाहरूलाई उठाउनु छ र नेपाललाई संसारको समृद्धशाली मुलुक बनाउनु छ। त्यसकारण यतिखेर हामी चाहिँ यातायात व्यवस्थामा केही श्रम गर्नका निम्ति आइरहेका छौँ।
अब जस्तो कि हामी असोज 3 मा रहिरहँदा, आज संविधान दिवस पनि मनाइरहँदा कतिपयले के भनिरहेका छन् भने युवाहरू यहाँ चाहिँ चुके, जेनजीहरूलाई यहाँ चाहिँ ठुलो घात भयो, कमसेकम संविधान संशोधन सहित बल्ल सरकारमा गएको भए अलिक राम्रो हुन्थ्यो भन्ने।
हो, होइन, घात हुन दिँदैनौँ। मैले के भने घात हुन दिँदैनौँ, घात हुन दिँदैनौँ। संविधान संशोधन गरेरै, संविधानको एउटा पाटोमा टेकेरै जसरी संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, जेनजीको रोजाइको प्रधानमन्त्री बन्नुभएको छ, ठिक त्यसै गरी गृहमन्त्रीले भनिसक्नु भएको छ हामी विदेशमा भएका नेपालीहरूलाई कम्तीमा समानुपातिकमा भए पनि भोट हाल्ने व्यवस्था गराउनेछौँ भनेर भनिसक्नु भएको छ। र त्यो हुनसक्छ भने संविधान संशोधन गरेरै प्रत्यक्ष निर्वाचित कार्यकारी, कम्तीमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जानुपर्छ र नेपाली जनताका हत्याराहरूलाई एकचोटि पुनः युवाले युवाको रगतमाथि टेकेर, युवाको रगतसँग खेलेर टाउको उठाउने प्रयत्नलाई सधैँका लागि अन्त्य गर्नुपर्छ र जनताका रोजाइका पात्रहरू, देशका 77 जिल्लाका मान्छेहरूलाई भोट हालेर मुलुकको प्रमुख कार्यकारी चुनिन पाउने व्यवस्था गर्नुपर्छ। त्यसका निम्ति संशोधन गर्नुपर्छ। मन्त्रीमण्डल पूर्णतया विस्तार भइसकेपछि, मन्त्रीमण्डल निर्माण भइसकेपछि त्यो प्रक्रियामा अगाडि बढ्नुपर्छ। अहिले संसारभरिको राजनीतिक इतिहास हेर्ने हो भने विद्रोह गरिसकेपछि विद्रोही पुस्ताले, विद्रोह गर्नेहरूले चाहे अनुसारको सरकार बन्छ र चाहे अनुसारको संविधान बन्छ, कानुन बन्छ। यो संसारभरिको राजनीतिक इतिहास हो। यो इतिहासलाई नकार्न मिल्दैन, यो इतिहासलाई चाहिँ बिर्सिन मिल्दैन।
तर फेरि अहिले फेरि हामीले देखिरहेका छौँ सेकेन्ड लेयरका नेताहरू होस् या त फेरि चाहिँ पुराना नेताहरू हुन्, सब सल्लाइरहेका छन्, भनिरहेका छन् हामी कदापि स्वीकार गर्दैनौँ।
यसरी होइन, हामी के भन्छौँ भने उनीहरूको इतिहास, उनीहरूको राजनीतिक दल, उनीहरूको राजनीतिक दलको झन्डा, उनीहरू राजनीतिक दलका मुख्य टाउकेहरूका हातहरू जेनजीको रगतले लतपतिएको छ। त्यसकारण उनीहरूले टाउको नउठाउँदा हुन्छ। नेपालमा संविधान बनेर, कानुन बनेर, एउटा नियम बनेर स्पष्ट रूपमा उनीहरूले जुन जुन नेपाली युवाहरूको हत्या गरेका छन् उनीहरू हत्यारा हुन् र ती हत्याराहरूलाई चाहिँ हामीले सधैँका निम्ति चाहिँ जेलको चिसो छिडीमा कोस्ने कानुन बनाउनका निम्ति सरकारलाई आग्रह गर्नेछौँ।
होइन हेमराजी, यति बेला पूर्व प्रधानमन्त्री ओली सहित शीर्षस्थ नेताहरू सबै सडकमा आइसक्नुभयो, तपाईँले भन्नुहुन्छ हत्यारा हो, उहाँहरू बाहिर आइसक्नुभयो।
उनीहरू भ्रष्टाचारी हुन्, उनीहरू भ्रष्टाचारी हुन्, उनीहरू भ्रष्टाचारी हुन्। नेपालमा अब जनताको कानुन बन्छ र जनताको कानुन बनेर उनीहरूको हत्याको भागेदार उनीहरू हुनुपर्छ र उनीहरू जेल जानुपर्छ। उनीहरूले आफ्नो सम्पत्तिको स्रोत देखाउनुपर्छ। त्यो स्रोत नदेखाएपछि उनीहरूको सम्पत्ति जफत हुन्छ, सम्पत्ति शुद्धिकरण गर्ने ऐन बनाइन्छ, कानुन बनाइन्छ र त्यो कानुन अनुसार उनीहरूलाई कारबाही हुन्छ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्।
होइन, भक्तपुर गुन्डुको दृश्य देख्नु भएन कि क्या तपाईँले?
होइन, गुन्डु कसैको पेवा होइन। एउटा तपाईँले के कुरा याद गर्नु पर्यो, गुन्डु कसैको पेवा होइन। महेश अङ्कललाई पनि मेरो आग्रह के छ भने महेश अङ्कल एकचोटि मन्त्री भइसक्नु भएको छ, उहाँ बुढो पनि भइसक्नु भएको छ, उहाँले ससम्मान रेस्ट गर्ने हो। जनताले बनाएको आयोग, जनताले बनाएको, सरकारले बनाएको आयोगलाई छानबिन गर्न दिनुपर्छ। र मैले बारम्बार भनेको छु, यी संसद भवनहरू, यी सिंहदरबारहरू, यी बालुवाटारहरू चाहिँ, बालुवाटार भन्नाले भवन भने होइन, त्यहाँभित्र बस्ने मान्छेहरूले उनीहरू व्यक्ति हत्यारा हुन्, उनीहरू भ्रष्टाचारी हुन्, उनीहरूले युवाहरूको हत्या गरेको छ, नेपाली युवाहरूलाई विदेशमा बेचेको छ, त्यसको हिसाब हुन्छ। नेपाली जनताले त्यो हिसाब गर्छन्। रिभोल्युसन पछि एन्टी रिभोल्युसन गर्ने, क्रान्तिपछि प्रतिक्रान्ति जन्माउने कुचेष्टा नगरियोस्। यदि त्यसो हुन्छ भने देश सिभिल वारमा जाने खतरा बढ्छ। होइन, यो कुरा उहाँहरूले बुझ्नुपर्छ। उहाँहरू जीवनको उत्तरार्धकालमा शान्तिपूर्वक तरिकाले बहिर्गमन चाहनुहुन्छ र आरामदायी जिन्दगी चाहनुहुन्छ भने नेपाली युवाहरूको भावनालाई उहाँहरूले कदर गर्नुपर्छ र त्यो भावनालाई कदर गरेर उहाँहरूले ससम्मानपूर्वक जेनजी पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ। मैले हिजो अस्ति पनि भनेको छु, एमाले, काङ्ग्रेस र माओवादीभित्रका जेनजी र जेन वाई पुस्ताले आफ्ना नेताहरूलाई तह लाउनुहोस्, ठेगानामा राख्नुहोस्, घरभित्र राख्नुहोस् र पार्टी नेतृत्व गर्नुहोस्। तपाईँहरू उहाँहरूको जेनजीहरू
है, कदम कदाचित सदन फेरि पुनर्जागृत भयो र यिनै पुराना दल आयो भने के हुन्छ?
सदन पुनर्जागृत हुँदैन, पुरानो राजनीतिक दलको सदन पुनर्जागृत हुँदैन। यो कुचेष्टा नगरौँ, यतापट्टि हामी ध्यान नदिउँ। किन भन्दाखेरि जेनजीको रगत, जेनजीको आँसु, जेनजीको पसिनाले चाहिँ उनीहरू बहिर्गमन भएका हुन्। त्यसमा खेल्ने, त्यसमा कुचेष्टा गर्ने होइन, रक्तरञ्जित इतिहास बोकेको, रगतमा लतपतिएको, भ्रष्टाचारले पोख्त मान्छे बेच्न सिपालु सदनलाई चाहिँ यो गर्न दिनु हुँदैन।
त्यसो भए फागुन 21 गते के हुन्छ? प्रत्यक्ष निर्वाचित त नहोला यो संविधानलाई मानेर, यो संविधानले त संसदीय व्यवस्थालाई मान्छ।
हामीले मन्त्रीमण्डल पूर्ण हुन दिउँ र त्यसबाट चाहिँ हामीले चाहिँ अब गर्नुपर्छ। के गर्नुपर्छ भने मन्त्रीमण्डल पूर्ण भइसकेपछि संविधान संशोधन गराएरै जेनजी जनता आम नागरिकले चाहेअनुसार प्रत्यक्ष
सांसद बिना नै संसद होइन, सांसद बिना नै संविधान संशोधन हुन्छ?
निर्वाचित कार्यकारी। धेरै तपाईँले के हेर्नु पर्यो भने संसार प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने, संसदको चुनाव गर्ने, संसदले नीति निर्माण गराउँछन्। व्यवस्थापिका कार्य भनेको महेश बस्नेतको छोराछोरीको उमेरको पुस्ताहरू हो। उहाँले धम्की दिनु छ भने भ्रष्टाचारीलाई दिनु पर्यो होइन, जसले गोली हानेर युवाहरूलाई मार्यो उहाँलाई धम्की दिनु पर्यो। बिचरा 18, 19, 20, 22 वर्षका युथहरूलाई धम्की दिएर केही पनि हुँदैन, त्यसो गर्नु हुँदैन। त्यसो गर्यो भने प्रतिक्रान्ति जन्मिने खतरा हुन्छ। प्रतिक्रान्ति जन्म्यो भने संसारभरिको प्रतिक्रान्तिको अवस्था हेर्दा हुन्छ, झन् भयावह स्थिति हुन्छ। संरचनाहरू मात्रै जलाएका छन् युथहरूले। भोलि पर्सि होइन, तपाईँले हेर्नु संसारभरिको राजनीतिक इतिहास हेर्नु, यहीँ भारतमा हेर्नुभयो भने राजीव गान्धीदेखि इन्दिरा गान्धीदेखि महात्मा गान्धीहरूलाई गोली हानेको इतिहास छ, लुई सोह्रौँहरूलाई गोली हानेको इतिहास छ होइन। अमेरिकी एयरफोर्सले डिफेन्स गरेर कर्नेल मोहम्मद गद्दाफीलाई चाहिँ विद्रोहीहरूले समातेर गाडीको माथि राखेर गोली हानेको इतिहास छ। समाजलाई विद्रोहतर्फ अथवा एन्टी रिभोल्युसन प्रतिक्रान्तितर्फ धकेल्नु हुँदैन। हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। पुराना राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। 50 वर्ष क्रस भइसकेका लिडरहरू हाम्रो अङ्कल पुस्ताको लिडरहरू हो, उहाँहरू मन्त्री पनि भइसक्नु भएको छ।
त्यसो भने सुशीला कार्कीलाई किन फेरि राख्यो भन्ने कुरा नि फेरि गरिरहेका छन्।
त्यो सुशीला कार्की हिजो प्रधान न्यायाधीश हुनुहुन्थ्यो एउटा कुरा। सेकेन्ड कुरा जेनजीको रोजाइको पात्र हो, चुनाव गराउनु छ, संविधान संशोधन गर्नु छ। पुराना राजनीतिक दलले त्यो कुरा छोडेर नयाँ जेनजी पुस्तालाई चाहिँ राजनीतिक दल हस्तान्तरण गर्दा हुन्छ। महेश अङ्कलको कुरा होला अथवा गगन दाईको कुरा होला, जसको कुरा छ उहाँहरूसँग होइन।
तपाईँको अङ्कल हो महेश बस्नेत
एजले म अब 31 वर्षको मान्छे, उहाँ 54 वर्षको मान्छे, अनि को त मेरो बुवा चाहिँ 56 वर्षको हुनुहुन्छ, अङ्कल भएन त होइन भन्दा। अब सुन्नुहोस् न, 1997देखि 2012सम्मको एउटा पुस्ता जेनजी हो होइन।
भन्ने कुराहरू।
तपाईँहरू पनि कति जेनजी हुनुहुन्छ यहाँ, तपाईँ हामी कति जेनवाई पनि छौँ होइन। त्यसकारण हामी सबैले मिलेर यो देश बनाउने हो, बनाऊँ। अब धेरै विवादमा चाहिँ नलागौँ भन्ने हो क्या।
सुदन गुरुङजी अहिले लिडर भन्नुभएको छ नि, के छ लिडर भन्न मिल्छ त्यसो हो भने?
त्यो मलाई थाहा छैन होला, अब उहाँले लिड गर्नुभयो होला, समन्वय गर्नुभयो होला, कार्यक्रमलाई कोअर्डिनेसन गर्नुभयो हुनसक्छ। हामी सबैको आफ्नो सेक्टरमा भूमिका छ। तपाईँहरूलाई त झन् स्पेसल्ली thanks छ क्या, किन भन्दाखेरि हिजो यस्तो थियो कि समय जनताको कुरा सुनिदिने पत्रकार नै थिएन क्या। तपाईँहरू जस्तो अनलाइन मिडियाकर्मीहरू अहिले आएर श्रम गरेको खिच्नुहुन्छ, कुलमान घिसिङको कुरा खिच्नुहुन्छ, जनताको कुरा खिच्नुहुन्छ होइन, सबैको कुरा खिच्नुहुन्छ त त्यसले आम जनतामा चेतनाको लहर डेभलपमेन्ट भएको। त्यसकारण समाजमा मिडियाकर्मी साथीहरू, एक्टिभिस्टहरू सबैजना आफ्नो सेक्टरबाट लागेको हुनाले यो क्रान्ति सम्भव भएको हो। अझ पनि संविधान संशोधन हुन आवश्यक छ, मैले अघि पनि जोड दिएको थिएँ।
संशोधन हुन के छ, त्यो आधारहरू के छन् अब?
प्रत्यक्ष निर्वाचित संसद बिना नै प्रधानमन्त्री भयो। गृहमन्त्रीले भन्नुभएको छ विदेशी नागरिकहरूलाई भोट हाल्ने व्यवस्था हामी गर्छौँ भनेर। 400 भन्दा बढी खुद्रे योजनाहरू, ढिलाइ सुस्ती भएका योजनाहरूलाई कुलमान घिसिङ सरले कटौती गरिसक्नु भएको छ भने संविधान संशोधन गरेर अबको चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको हुनेछ भनेर लेख्न यस्तो क्या।
तर राष्ट्रपतिले मानिराख्नु भएको छैन भन्ने कुराहरू आइरहेछ त।
संसारभरिको राजनीतिक इतिहासलाई हामीले अध्ययन गर्नुपर्छ। क्रान्ति भइसकेपछि त्यो क्रान्ति जसले गर्यो त्यो चाहिँ त्यसको हिस्सेदार हुन्छ है, त्यसको हिस्सेदार, त्यसको चाहिँ संलग्नता पार्ट हुने भएकोले जेनजी, जेनवाई पुस्ता र तपाईँहरू जस्तो मिडिया।